यदि तपाईहरु पनि म जस्तै यसरी चुट्की बजाएर ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले आफ्नो भिडियोमा पनि ब्याकग्राउन्डहरू आफूले चाहे अनुसारको राख्न पाउन सक्नुहुन्छ वा कुनै इमेज होस् या कुनै भिडियोहरू, जस्तै मेरो पछाडि अहिले हेर्न सक्नुहुन्छ इमेज थियो, तुरन्तै म भिडियोमा कन्भर्ट गरिहालेँ। यो सबै प्रोसेस म यो भिडियो अन्तर्गत सिकाउँछु कसरी चाहिँ इमेजदेखि लिएर भिडियोहरू आफ्नो ब्याकग्राउन्डमा चलाउने, त्यो सबै प्रोसेस म यो भिडियो अन्तर्गत दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नु साथीहरू।
सबभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएपछि यहाँ भिडियो मेकर भनेर एउटा एप आउँछ। यो एप सर्च गर्नुहोला। यसरी एप सर्च गरेपछि यहाँ लेखेको छ भिडियो एडिटर। यो भिडियो एडिटर एप चाहिँ म पहिलादेखि नै इन्स्टल गरेको छु, त्यही भएर चाहिँ म सिधै ओपन गरेँ। यहाँ रहेको छ मेरो भिडियो मेकर एप, यो अन गरेँ। ओपन गरिसकेपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला र न्यू प्रोजेक्टमा गइसकेपछि तपाईँको ब्याकग्राउन्ड भिडियोमा कस्तो खाले ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ होइन, वा डाइरेक्टै जस्तो मलाई चाहिँ डाइरेक्ट म भिडियो पहिला गर्छु होइन, त्यसरी डाइरेक्ट भिडियो पनि गर्न सकिन्छ। यसरी आफ्नो भिडियो सिलेक्ट गर्नु होला होइन। यसरी भिडियो सिलेक्ट गर्नुभयो भने अब म कहाँबाट मेरो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्ने होइन, जस्तै म यहाँ चुट्की बजाएको थिएँ, यहाँबाट चाहिँ यसरी म यहाँनिर कट गरिदिन्छु होइन। यसरी गरेपछि यो भिडियोलाई म यहाँ गएर यहाँ रहेको ट्याप टु पिपिसी छ नि, यहाँ हेर्न सक्नुहुन्छ, यो ट्याप टु पिपिआई छ नि, यसमा क्लिक गर्ने। यसरी गरेपछि यो अब तपाईँको ओभरलेमा गइसक्यो क्या, यो भिडियो ओभरलेमा गइसक्यो। अब यहाँबाट आफूले चाहेको ब्याकग्राउन्ड यसरी प्लस आइकनमा गएर तपाईँले प्लस आइकन देख्नु भएन, यहाँ रहेको प्लस आइकनमा गएर तपाईँले यसरी टिक लगाउनु। त्यसपछि आफूले चाहेको ब्याकग्राउन्ड के, आफूले चाहेको ब्याकग्राउन्ड चाहिँ जसरी यो ब्याकग्राउन्ड हो, यो यसरी सिलेक्ट गर्नुभयो भने यस्तो आउँछ होइन। यस्तो आएपछि आफ्नो भिडियोमा टच गरेर आफ्नो भिडियोलाई यहाँ कहाँसम्म काटेको थियो त्यहाँसम्म ठ्याक्क राखिदिनु होला। यसरी राखिसकेपछि तपाईँले म भिडियो प्ले गरेर देखाइदिएँ
म जस्तै यसरी
होइन। अब यहाँ तपाईँको भिडियोको लेन्थ कतिसम्म ब्याकग्राउन्ड राख्ने भनेर भनेको छ, तपाईँको कतिसम्म आफ्नो भिडियोको ब्याकग्राउन्डसम्म राख्ने हो। म तपाईँको जस्ट सिकाउनका लागि यतिसम्म मात्र राखेँ होइन, यतिसम्म राखेको, बाँकीको पार्ट मैले काटिदिएँ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ यति भइसकेपछि अब यो यसलाई चाहिँ फुल युट्युब च्यानलको लागि छ भने यसलाई अलिकति बढाएर यहाँ फुल गरिदिनु होला, फुल भिडियोमा पुरै भिडियोमा लगाइदिनु होला, किनभने अहिले यति मात्र छ क्या, यति मात्र छ, हेर्न सक्नुहुन्छ यति मात्र छ। यसलाई ठ्याक्क फुलमा गएर यसरी फुल गरिसकेपछि तपाईँको पुरै भिडियोमा भइसक्यो। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको भिडियोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भन्दाखेरि यसरी टच गर्नु होला आफ्नो भिडियोमा जसको भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्ने छ। र यहाँ रहेको कटआउट भनेको छ यहाँ क्या, यहाँ हेर्न सक्नुहुन्छ यहाँ कटआउट दिएको छ कि यहाँनिर कटआउट छ। कटआउटमा क्लिक गरेपछि यसरी कटआउटमा क्लिक गरेपछि ठ्याक्क तपाईँको भिडियो नि यहाँ ब्याकग्राउन्ड रिमुभ हुन थाल्यो क्या। तपाईँले आफ्नो ब्याकग्राउन्ड जस्तो चाह्यो भने रिमुभ गर्न सक्नुहुन्छ। र अझै पनि मलाई थप्नु छ भने होइन, यो ब्याकग्राउन्ड भयो, अझै मलाई थप्नु छ भने ठ्याक्कै क्लिक गरेर अर्को पनि ब्याकग्राउन्ड थप्नुहुन्छ र आफ्नो भिडियोलाई अझै बढाउन सक्नुहुन्छ। र यो चाहिँ अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ब्याकग्राउन्ड अलिकति सानो भएको छ, यसलाई जुम गरेपछि र तपाईँको फुल भिडियोमा चाहिँ जुम भइसक्यो क्या। यस्तो हो। अब भिडियो पनि यसरी नै तपाईँले बनाउनु, भिडियो पनि यसरी नै एड गर्न सक्नुहुन्छ। यहाँ प्लस आइकनमा गएर तपाईँले कुनै भिडियो लिनु छ भने, जस्तै म यो भिडियो लिएँ होइन, यो पहाडको भिडियो लिएँ अनि यहाँ हेर्न सक्नुहुन्छ यही भिडियोलाई यसरी बढाइसकेपछि यो पहाडको भिडियो पनि मेरो ब्याकग्राउन्डमा आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो आइसकेको छ।
हेर्न सक्नुहुन्छ।
यो फ्री हो, तपाईँको क्यापकटमा चाहिँ पैसा लाग्ने प्रो भर्सनहरूमा मात्र हुन्छ, तर यो भिडियो मेकर एपमा चाहिँ यो सबै फ्रीमा छ होइन। तपाईँले यसको फ्रीको भर्सनको चाहिँ उपयोग गर्न सक्नुहुन्छ होइन। म यसरी नै ब्याकग्राउन्डहरू चेन्ज गर्छु आफ्नो, एन्ड यसरी नै सजिलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एकछिन टाइम लाग्छ, यहाँ 95-6% भइसकेको छ, स्लो हुन्छ। एन्ड हेर्न सक्नुहुन्छ भइसक्यो, कम्प्लिट भइसक्यो। म यो भिडियो चलाएर तपाईँलाई देखाइदिएँ।
यदि तपाईँहरू पनि म जस्तै यसरी चुट्की बजाएर ब्याकग्राउन्ड चेन्ज
हेर्न सक्नुहुन्छ होइन, यसरी नै हो
इमेज होस् या कुनै भिडियोहरू, जस्तै मेरो पछाडि।
यो। यसरी नै तपाईँहरूले आफ्नो भिडियोलाई, आफ्नो भिडियोको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, बिना कुनै ग्रिन स्क्रिन लगाएर आफ्नो भिडियोको यो सबै ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ है साथीहरू।
यो भिडियो मन परेमा भिडियोलाई लाइक र यो च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू।